हजुरहरूले कहिले आफू इन्भिजिबल हुनलाई सिक्नुभयो? कसैले नोटिस नगरे हुन्थ्यो, कतै देखिहाल्छु कि भनेर आफूलाई सानो बनाउने, खुम्चाएर होइन, बिलाएको, त्यहाँ विलिन भएको जस्तो क्या, त्यहीँ छ तर त्यहाँ नभएको। आज म ड्राइभ गरेर काममा आउँदाखेरि 2 घन्टा ड्राइभ गर्थ्यो। अनि त्यही सोचिरहेको थिएँ कि म बच्चा बेलादेखि कहिलेदेखि चाहिँ सिकेछु भनेर आफ्नो आत्मविश्वास, कहिलेदेखि म खुम्चिन सिकेछु भनेर। मलाई याद छ बच्चा बेलादेखि नै होइन, कहाँबाट सुरु हुन्छ भन्ने कुरा कि घरैबाट है। के कुरामा भने धेरै कुरा छ, फेरि गुनासो गऱ्यो भन्नु होला होइन, तर यो चाहिँ नि कहिलेकाहीँ छ नि, कहिलेकाहीँ आफूले रिफ्लेक्ट गर्दाखेरि पनि कति ग्रोथ हुन बाँकी छ, कति कुरा आफूलाई बुझ्नै बाँकी छ, आफूले आफूलाई महसुस गर्नको लागि, अनुभव गर्नको लागि, रिसाउनको लागि, खुसी हुनको लागि पनि अनुमति दिनुपर्छ भन्ने क्या, एक्नोलेज गर्ने, पर्मिसन दिने भन्छ नि। मलाई याद छ सानो बेलामा चाहिँ नि केही यताउता भयो भने मम्मीले, अब म कान्छो छोरी हो कि, मेरो दुइटा दाइ हो, अनि एउटा चाहिँ नि मैले जन्माउने भनेको थिएन छोरी, बुवाले भनेर करलाइले जन्माएको, किनकि अर्को बुवाको साथीको चाहिँ दुइटा छोरा एउटा छोरी थियो, कान्छो त्यही भएर एउटा छोरी चाहिन्छ भनेर जन्माएको है। त्यहाँबाट स्टार्ट भयो कि ए म त नचाहिएको रहेछु है, दुईवटा दाइहरू भए काफी हुने रहेछ है भनेर। अब मम्मीलाई पनि के थाहा, मम्मीको पनि आफ्नै इस्यु छ नि, बिचरा 10 वर्षमै, 6 वर्षमा बुवा बिताउनु भयो, 10 वर्षमा बिहा गरेर गयो अर्को घरमा, त्यही त हो नि, यस्तै भनौँ she had her own thing. अब अहिले जति बुझेकी हुनुभएको छ त्यो बेलामा त हुनुहुन्थेन होला नि त होइन। अनि त्यसपछि भन्नुहुन्थ्यो, अनि त्यसपछि ए म त नचाहिएको रहेछु है भनेर जस्तो लाग्ने के। अनि त्यसपछि चाहिँ जन्मिँदाखेरि के भएको थियो, उहाँहरू आछाममा बुवाको त्यतिखेर बयलबाट काम आछाममा चाहिँ नि जागिर थियो। अनि म धनगढीमा म पेटमा आएँ, त्यसपछि उहाँहरू आछाम जानुभएको, त्यस्तै के थियो। अनि प्लेनमा जाँदा आउँदा के गर्दाखेरि चाहिँ मलाई 7 महिनादेखि चाहिँ बेथा लाएर गाह्रो भयो अरे, मैले बाहिर निक्लिन यति हतार गरेँ भनेर। अनि जन्मिँदाखेरि पनि यति धेरै दुःख दिएको हो पेटमा आएदेखि चाहिँ, कति दुःख दिने होला यसले भनेर कहिलेकाहीँ रिस उठेको बेलामा, चित्त नबुझेको बेलामा आफूले भन्नु जस्तो भएन भने गाली गर्नुहुन्थ्यो क्या। अनि ए भनेपछि म जन्मिँदा नै कति दुःख दिएछु, जिन्दगीभरि कति दुःख दिने रहेछु भनेर उहाँले भन्दाखेरि नै मेरो मनको के, मैले यो कुरा मम्मीलाई भनेको छैन होइन, यो मेरो मन चाहिँ नि सानो सानो बाल्यकालदेखि नै ए म त खुम्चिनुपर्छ, म त चुपचाप लाएर बस्नुपर्छ, म त धेरै हल्ला गर्नु हुँदैन भनेर के हुन्छ नि the way. एउटै बाबामा पनि हरेक बच्चाको लागि फरक फरक हुन्छ नि होइन। म मेरो तिनवटा छोराहरू छन्, तिनीहरूको लागि हरेकको लागि म फरक फरक आमा छु कि भन्दाखेरि होइन, जति छुट्याउन उ गर्दिनँ भने पनि भने जस्तै कि। अनि त्यसपछि हुर्किँदै गर्दाखेरि होइन, माया गर्नुहुन्थ्यो आफ्नो ठाउँमा छ, there were challenges होइन, माया नगरेको होइन, गर्नुहुन्छ, तर the way you perceive as a kid के, सानो बच्चा बेलामा बाल्यकालमा होइन कस्तो फिल हुन्छ भन्ने कुरा के। अनि मेरो सामु नै हुँदाखेरि अब साथीभाइसँग गफ गरेको कुराहरू पनि अनफिल्टर्ड कुराहरू सबै सुन्थेँ होइन मैले, सबै कुराहरू के। अनि त्यो रेजिस्टर त गरिरहेको हुन्छ नि बच्चाले, केही पनि सुन्दैन केही पनि सम्झिँदैन भन्ने हुँदैन, बच्चाले सबै कुरा बुझिरहेको हुन्छ, सबै सुनिरहेको हुन्छ कि। अनि हुर्किँदाखेरि छोरी मान्छे कस्तो भने अब प्रोटेक्टिभ सेल्टर्ड होला होइन, बच्चा बेलामा खुट्टा यसरी फट्याएर बस्नु हुँदैन, यो गर्नु हुँदैन भनेर there were so many restrictions क्या, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो शब्द बोल्नु हुँदैन, यो हुँदैन भनेर यति धेरै। अब मम्मीले जे सिक्नुभयो उहाँको समाजबाट, जुन समाजमा उहाँ हुर्किनुभयो, त्यो रूढिवादी परम्परा, त्यो सुपरस्टिसियस, अझ त मलाई फ्रिडम त थियो कति कुरामा, धेरै कुरामा होइन, तर एट the same time बोलिराख्नु नपर्ने कुरा पनि बोलिराखेर अनि गर्दाखेरि नै ए अनि उनीहरू दाइहरूलाई गाली गर्दा चाहिँ म चाहिँ एकदम ज्ञानी थिएँ कि, किनभने त्यो म यति दुःख गरेर जन्मेको, दुःख दिएर जन्मेको, अब चाहिँ दुःख दिनु हुँदैन, त्यो पनि ज्ञानी नै हुनुपर्छ भनेर अटोमेटिकली मलाई ज्ञानी हुनको लागि फोर्स भयो कि इन सेन्स। त्यस्तो हिसाबले गर्दाखेरि म सोचिरहेको थिएँ कि अहिले त्यो the way how did I feel, मलाई कस्तो महसुस भयो यो कुराहरूले होइन। मेरो त कमसेकम चाइल्डहुड थियो, मेरो आमाको त थिएन। अनि त्यसपछि कस्तो भयो भने you become in a sense आमाहरूको बुवाहरूको यति धेरै समस्या थियो कि उनीहरूको लाइफमा अब हामीले देख्दाखेरि चाहिँ नि कहिले पनि उनीहरू स्टेबल भएको अथवा they are always struggling जस्तो देखिन्छ नि त। त्यो बच्चालाई चाहिँ नि आएर केही समस्या पऱ्यो भने भन्ने, बोल्ने, गफ गर्ने होइन, मैले कहिले पनि ट्रस्ट गरिनँ कि मेरो कुरा बाउआमाले बुझ्छन् अथवा बाउआमालाई मैले भन्न सक्छु भन्ने कुरा चाहिँ मैले ट्रस्ट गरिनँ। र मैले कहिले पनि मेरो मनको कुराहरू बाआमालाई कहिले पनि भनिनँ कि, केही पनि कुराहरू के मैले कसैलाई पनि भनिनँ। अहिले सम्झिन्छु कि म आफ्नो बेस्ट फ्रेन्डमा आफै थिएँ। कोही कोही थिए होला नि, तर उनीहरूले पकाएर पनि अब टु क्लिङ्गी थिएँ कि अथवा के थियो, म अलिक घमण्डी थिएँ कि अथवा आफूमै हुन्छ नि, कोही पनि हुँदैन मेरो लागि, मैले गर्नुपर्छ भन्ने त्यो साइकलमा नपर्नको लागि, होइन। अहिले यसो हेर्दाखेरि चाहिँ नि I feel कस्तो कति कुरामा चाहिँ त्यहाँ थियो, माया थियो, तर जहिले पनि डर हुन्थ्यो कि केही भइहाल्छ कि बाबुआमालाई, आमालाई केही भइहाल्छ कि। त्यो चाहिँ सधैँ गिल्ट कस्तो भने the way guilt भन्ने कि the worry कि केही भइहाल्छ कि हो। आफ्नो हिसाबले हुर्किएँ, कति फ्रिडम थियो, होइन। तर अहिले हेर्दाखेरि चाहिँ म कहिले इन्भिजिबल, त्यो कन्फिडेन्स बच्चादेखि नै स्कुलमा पनि टिचरले नदेखे हुन्थ्यो, नबोलाए हुन्थ्यो है। अलिक डिटर्मिन पनि थिएँ कति कुरामा। एम्पेथी चाहिँ पहिलादेखि नै थियो एकदमै, अरूको इमोसन्सलाई अथवा यो के राइट रङलाई। मैले सम्झिन्छु कि म आफैलाई सम्झिँदाखेरि आफै रुनु मन लाग्छ कि कस्तो the way such a beautiful childhood कस्तो। म अहिले चाहिँ नि जो मान्छे हुन पर्थ्यो नि, हुन चाह मेरो बेलामा, सानो बेलामा भइदिए हुन्थ्यो भने मान्छे चाहिँ म आफै भएँ क्या अहिले कतिको लागि, होइन। तर यो सानसानो कुराहरूले चाहिँ नि लाइफलाई कति सेप गर्दो रहेछ। तपाईँहरूलाई पनि कतै न कतै परेको होला है केही कुराले के। आज मैले ठ्याक्क यो ड्राइभर आउँदाखेरि एउटा पडकास्टमा चाहिँ सुनिरहेको थिएँ कि यसमा साइकाट्रिस्ट र साइकोथेरापिस्टको पडकास्टमा चाहिँ अनि कसरी मान्छेहरूले अनि बुककै कुरा गरिरहेको थियो। अनि यो म किताब लेख्छु भनेर सोच्दा त सबैले सोच्या हुन्छ नि, कुनै बेलामा आफ्नो पेसेन्स छैन, कुनै बेला लेखेला नलेखेला, अनि यो कुरा भन्नु मन लाग्यो कि रेकर्ड गरेर राखेला मन लाग्यो, बिर्सिन्छ कि भनेर कि कहिले मैले इन्भिजिबल हुन। अनि अर्को कुरा चाहिँ के हुन्थ्यो भन्दाखेरि मेरो मम्मी एकदम कडा, होइन। अनि त्यसपछि स्कुलमा पनि टिचरहरूले के सोच्ने भने अब हामी त बाहुन पण्डित भनेपछि कस्तो थियो भने जहाँ पनि पुजारी मात्रै भनेर नाम भन्यो, नाम भनेपछि हा गरेर हाँस्थ्यो, अनि थर भनेपछि झन् हा डबल डाउन गर्थ्यो कि सबै विद्यार्थीहरूले, होइन। क्लासमा सबैभन्दा जे होस्। अनि त्यो त्यस्तो कुराले नै होइन, अब हो सबैको त्यही त हो नि, अब बाले पो पढ्नुभयो र आज सरकारी जागिर खानुभयो, के के भयो, होइन। तर हजुरबाको पालामा त किसानै हो, काम त आफ्नो आफ्नो गर्नु पऱ्यो इलम। अनि त्यसमा पनि प्राउड फिल हुन सक्ने ऊ भएन क्या, होइन। त्यो के अरू साथीहरूले बुली गरे, अब स्कुल चेन्ज गरेको, सरकारी जागिर भएपछि स्कुल चेन्ज गरेको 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 गएपछि जहाँ पनि भएर इन्भिजिबल हुन सिक्नु पऱ्यो। अनि जहाँ पनि डिफ्रेन्ट काइन्ड अफ साथीहरू हुन्थ्यो, कहीँ बेसी धनी हुन्थ्यो, बोर्डिङ स्कुलमा पढायो भने मात्रै हो, त्यस्तो त धनी पनि थिएन। पेचेक टु पेचेक के, it was really च्यालेन्जिङै थियो क्या हेर्दाखेरि। अहिले रियली इन्ट्रेस्टिङ छ है जीवन, साँच्चै नै इन्ट्रेस्टिङ छ। आफूले आफूलाई बुझ्नलाई, आफूले आफूलाई यो कुराहरूलाई ग्रोथ गराउनको लागि, होइन। अहिले अनि त्यही भएर म आफूलाई त्यतिखेर बेला सम्झेर माया लाग्छ कि कस्तो माया लाग्छ कि आफ्नो, एकदम माया लाग्छ, आफूले आफूलाई हग गर्छु। यो कुरा मैले मम्मीलाई पनि भनेको छैन। त्यो सानो सानो कुराले कति फरक पर्छ। त्यही भएर मैले आफूले त्यस्तो फिल गरेको भएर कोही मान्छे धेरै सेन्सिटिभ पनि, मतलब मोर अफ अ हाइपर पर्मिएबल भन्छ कि कस्तो भने एकदम यो धेरै कुरा सोच्ने, धेरै कुरा सोच्ने भइरह, सोच्ने र सोच्ने भइरहेको हुन्छ नि त, होइन। यो कुराले ग्रोथ हुनको लागि चाहिँ हेल्प गर्दो रहेछ नि। तर बच्चादेखि नै मलाई के हुन्थ्यो भन्दाखेरि त्यो वरिपरिको सबै अनफेयरनेस, होइन, एउटाले अर्कोलाई गर्ने व्यवहार, त्यो सबै कुरा देखेर लाइफ, क्वालिटी अफ लाइफ, होइन, त्यो कसरी इम्प्रुभ गर्न सकिन्छ, मान्छेको जीवनलाई माथि उच्कास्न सकिन्छ भन्ने चाहिँ मलाई बच्चादेखि नै त्यो हुन्थ्यो कि I wanted to do something, होइन। मलाई रिकग्नेसनको लागि चाहिएको थिएन, मलाई भ्यालिडेसनको लागि पनि चाहिएको थिएन, अप्रुभलको लागि पनि चाहिएको थिएन। It's just want to see, होइन, मान्छेको फुल पोटेन्सियल अचिभ गरेको है। यो वाइट लाइट कस्तो राम्रो आउँदो रहेछ क्या, छाला पनि कस्तो राम्रो देखिएको यो। पछाडि म होटलमा बसिरहेको छु नि, पछाडिको ल्याम्पले, होइन, क्या दामी के खाटको फ्रेमको है, क्या राम्रो फ्रेम आएको, होइन। लुक एट that, कस्तो के हुन्छ नि, आफूले आफूलाई कहिले काहीँ एप्रिसिएट गर्छु म, त्यतिकै बरबराएँ। इन्ट्रेस्टिङ छ है। तपाईँहरूको चाहिँ कहिलेदेखि इन्भिजिबल हुन सिक्नुभयो के अरे, एकछिन लेख्नु है।